मत नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। यस क्रममा हामी कैलालीको प्रदेश कार्यालयबाट तपाईँलाई जानकारी गरेर राखेका छौँ। खास गरी सुदूरपश्चिमका 16वटै निर्वाचन क्षेत्रहरूको तयारी कस्तो छ र यहाँका विभिन्न मतदान स्थलहरू, त्यहाँका मतदान केन्द्रहरूको स्थिति के छ भनेर हामी यो निर्वाचनका प्रदेश निर्वाचन कार्यालयमा आइपुगेका छौँ। र यहाँ हामीसँग हुनुहुन्छ, छोटो कुराकानीका लागि हुनुहुन्छ प्रदेश निर्वाचन आयोगका निमित्त प्रमुख, निमित्त निर्वाचन अधिकृत हुनुहुन्छ प्रेमराज भट्ट हुनुहुन्छ। हामी छोटो प्रतिक्रिया उहाँसँग लिन चाहन्छौँ। यहाँलाई स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
अनि खास गरी सुदूरपश्चिम प्रदेशका 16वटा निर्वाचन क्षेत्रहरू छन्। यी निर्वाचन क्षेत्रमा सम्पूर्ण निर्वाचन सामग्री पुगिसकेको स्थिति हो अथवा के छ?
यहाँलाई नमस्कार र धन्यवाद पनि भन्न चाहन्छु। अवश्य पनि अब प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को अत्यन्त नजिक हामी आइसकेका छौँ र भोलि बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म हाम्रो 2199 16वटै निर्वाचन क्षेत्रका 2199 निर्वाचन मतदान केन्द्रहरूमा सबै मतदान सामग्री लगायत मतदान कर्मचारीहरू पुगिसकेको कुरा म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। र उहाँहरूले विभिन्न सर्वदलीय सर्वपक्षीय बैठक गरी मतदान प्रतिनिधिहरू सबै उम्मेदवारहरूले 206 जना उम्मेदवार हाम्रो प्रदेशभरि प्रतिनिधित्व गर्दै उम्मेदवारी दर्ता गर्नुभएको छ र उहाँहरूले आफ्नो प्रतिनिधिहरू मतदान केन्द्रमा पठाइसक्नु भएको छ र त्यसको सम्पूर्ण तयारी भइसकेको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। र यसका अलावा हाम्रा सामग्रीहरू सबै ठाउँमा चुस्त र दुरुस्त अवस्थामा पुगिसकेका छन्। मतदान केन्द्रहरू निर्माण पनि एकदमै गरिराख्नु भएको छ। उहाँहरूले 9वटा जिल्लामा जिल्ला कमान्ड पोस्टमा रहेर जिल्ला सुरक्षा समितिले त्यसको निरन्तर अनुगमन गरिरहेछ भने प्रदेश सुरक्षा कमान्डमा श्रीमान प्रमुख सचिवको लिडरसिपमा चाहिँ प्रदेशले सम्पूर्ण प्रदेशभित्र रहेका मतदान केन्द्रहरूलाई र मतदान अधिकृतज्यूहरू जो जो जहाँ खटिनु भएको छ त्यो वाट्सएप ग्रुपमा पनि हामीले एउटा जिल्लागत रूपमा पनि एउटा वाट्सएप ग्रुप बनाएका छौँ भने त्यसपछि निर्वाचन क्षेत्रगत रूपमा पनि हामीले वाट्सएप ग्रुप बनाएका छौँ र त्योबाट निरन्तर रूपमा हामीले सूचना आदान प्रदान गरिरहेछौँ। र मैले सबै आम मतदाताज्यूहरूलाई पनि भोलि बिहान 7 बजे आफ्नो मतदान केन्द्रमा गएर निर्धक्क रूपमा चाहिँ मतदान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यहाँले पक्कै पनि निर्वाचन क्षेत्रहरू जहाँ चाहिँ मतदान केन्द्रहरू छन् त्यहाँ अनुगमन पनि गर्नुभएको छ। बिहान तपाईँलाई फोन गरेर तपाईँ निर्वाचन स्थलमै छु भन्नुभएको थियो। अहिले पूर्ण रूपमा यहाँका मतदान केन्द्रहरू निर्माण भइसकेका हुन् अथवा कस्तो अवस्थामा छन् यो पनि बताइदिनुहोस् न।
सरलाई धन्यवाद। यहाँ अधिकांश मतदान केन्द्रहरू हिजो पनि मैले सरले फोन गर्दै गर्दा म 4 नम्बर निर्वाचन क्षेत्रको 40वटा जति मतदान केन्द्रमा हिजो म आफै भिजिट गरेको थिएँ र त्यो मतदान केन्द्रहरू निर्माण भइसकेका थिए। आज पनि मैले बिहान करिब करिब 20वटा मतदान केन्द्रको मैले अनुगमन गर्न जाँदा उहाँहरूले मतदातालाई सहज मतदान कसरी गर्न सकिन्छ भनेर त्यो हिसाबको लेआउट मतदान केन्द्रमा उहाँहरूले तयारी गरिसक्नु भएको छ। यहाँले पनि भिजिट गर्दै गर्दा अहिले पनि हजुरहरू जानुभयो भने वार्ड नम्बर 1 देखि 10 नम्बरसम्म हजुरहरूले भिजिट गर्नुभयो भने धेरै अधिकांश मतदान केन्द्रहरू तयार भइसकेको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। उहाँहरूले दुईटा लाइन बनाउनु भएको छ, विशेष गरी महिला पुरुषको लाइन भने अनि अपाङ्गता, ज्येष्ठ नागरिक अनि यो आमा के अरे बच्चा बोक्ने आमा, गर्भवती आमा लगायत सबलाई छुट्टै बेन्चमा उहाँहरूलाई राखेर उहाँहरूलाई सहज रूपमा चाहिँ मतदान गर्ने गरी सबै मतदान अधिकृतज्यूहरूले व्यवस्था गरिसकेका छ। र आम मतदाताज्यूहरू पनि मतदान गर्नका लागि हामीले मतदान केन्द्रको अनुगमन गर्न जाँदा उहाँहरू उत्साहित भएको पाएका छौँ।
अनि मतदान केन्द्रमा सम्पूर्ण केन्द्रहरूमा चाहिँ कर्मचारी पनि गई खटिसकेको स्थिति हो?
सबैजना खटिसक्नु भएको छ र करिब करिब हाम्रो प्रदेशभरि 15,600 कर्मचारी सबै मतदान 2199 मतदान केन्द्रमै खटिसकेको अवस्था छ।
हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
उहाँले चाहिँ खास गरी सुदूरपश्चिमका 16वटै निर्वाचन क्षेत्रमा रहेका मतदान केन्द्र, त्यहाँका मतदान स्थलहरूमा सम्पूर्ण कर्मचारी खटिसकेको र मतदान क्षेत्रहरूमा मतदान स्थलहरू पनि निर्माण भइसकेको हामीलाई उहाँले जानकारी गराउनु भएको छ।